जन आन्दोलन पार्टी स्थापित भएको नै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो। विगत 2017 सालको मनसुन सेसनदेखि लिएर 2017को विन्टर सेसन, 2018को budget session first phase, second phase, त्यहाँदेखि लिएर अहिले 2018को मनसुन सत्रसम्म कन्टिन्युसली जन आन्दोलन पार्टीले दिल्लीको क्यापिटलमा आएर यहाँको पार्लियामेन्ट स्ट्रिटमा हामीलाई यो देशमा गोर्खाहरूको लागि केन्द्र सरकारले न्याय दिएको हुनुपर्छ, गोर्खाहरूको राष्ट्रिय सुरक्षा, राष्ट्रिय चिनारी अनि आर्थिक र सामाजिक उत्थानको निम्ति सेपरेट स्टेट गोर्खाल्यान्ड निर्माण गरेको हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
र सर, यो दार्जिलिङमा जुन चाहिँ प्रकारको पोलिटिक्स चल्दैछ, यसको विषयमा तपाईँलाई के भन्नु छ?
अहिलेको वर्तमान दार्जिलिङमा जुन प्रकारको राजनीतिक एउटा माहौल छ त्यो बारेमा हामी केही पनि कमेन्ट गर्न चाहँदैनौँ, किनभने जन आन्दोलन पार्टी पनि एउटा इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर भएको पार्टी हो। तर हामी यहाँबाट सम्पूर्ण दार्जिलिङका रिजनल पोलिटिकल पार्टीहरूलाई के आह्वान गर्न चाहन्छौँ भनेदेखि तपाईँहरू सबैजनाले हामीले हाम्रो मकसद नै छुट्टै राज्य गोर्खाल्यान्ड हो नि, पार्टी जन्मेको नि सेपरेट स्टेट गोर्खाल्यान्ड निर्माण गर्नको निम्ति हो, बङ्गालदेखि छुट्टिनु हो। तर आज दुःख लाग्छ कतिवटा राजनीतिक दलहरू बङ्गालसँग मिलेर है, जो चाहिँ आज गोर्खाल्यान्डको विरोधमा बङ्गालले त्यत्रो आज दार्जिलिङमा हाम्रो गणतन्त्र पनि हनन गरेर राखिरहेको छ, त्यसमा पनि उनीहरू चुपचाप बसिरहेको छ। तर हामी यहाँबाट उहाँहरूलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि दिल्लीमा आउनुहोस्, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो कार्यक्रम लिएर यहाँ आएर गऱ्यो भनेदेखि केन्द्र सरकारलाई धेरै प्रेसर पर्ने काम हुन्छ। जसरी आज हामी जन आन्दोलन पार्टीले कसैको डरमा नभइकन, कसैको करकापन नगरिकन, तर जाति र माटोको निम्ति, हाम्रो समाजको निम्ति, आउने जेनेरेसनको निम्ति भनेर आज हामी दिल्लीमा आएर छुट्टै राज्य गोर्खाल्यान्ड गोर्खाहरूको हितको लागि केन्द्र सरकारले निर्माण गर्नुपर्छ चाँडोभन्दा चाँडो भन्ने आज आवाज संसदसम्म गुन्जाउनका निम्ति आज जन आन्दोलन पार्टीका कार्यकर्ताहरूले यहाँ र लगातार रूपमा कार्यक्रमहरू हामी पार्लियामेन्ट स्ट्रिटमा गरिरहेका छौँ।
सर, तपाईँ यहाँ आएर कुनै एमपिजहरूसँग तपाईँहरूको इन्टरेक्सन्सहरू भयो?
विगत 2018को अप्रेल महिनाको बजेट सेसन सेकेन्ड फेजमा हामीले यहाँ आएर जब पार्लियामेन्टमा संसद चलिरहेको थियो, देशको 350 भन्दा बेसी एमपीहरूलाई हामीले गएर किन गोर्खाहरूको हितको लागि बङ्गालदेखि छुट्टिएर गोर्खाल्यान्ड राज्य निर्माण गर्नुपर्छ भन्ने विषय लिएर, साथै बृहत जुन चाहिँ 13वटा राजनीतिक दलहरू छ देशमा, जसको राज्यसभा र लोकसभामा आफ्नो एमपीहरू छ, उनीहरूलाई पनि हामीले गोर्खाहरूको लागि यो देशमा न्याय भएको छैन, गोर्खाहरूको हितको लागि गोर्खाहरूको संस्कृति भाषा संरक्षण गर्नको निम्ति पनि छुट्टै राज्य निर्माण गरिनुपर्छ भनेर हामीले उहाँहरूलाई बुझाएका छौँ।
सर, तपाईँहरूको जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड छ, यो चाहिँ कुन चाहिँ बेसिसमा तपाईँहरूले माग्नुहुँदैछ?
गोर्खाल्यान्डको डिमान्ड किनभनेदेखि हामीले आर्टिकल 3A अन्तर्गत हामीले माग्दैछौँ। त्यहाँ के लेखिएको छ भनेदेखि एउटा राज्यदेखि दोस्रो राज्य बनिन सक्छ है, दुईटा राज्य एउटा राज्य पनि हुनसक्छ भन्दैछ नि। त्यही कारणले हामी बङ्गालदेखि छुट्टिन चाहन्छौँ। आर्टिकल 3ले हामीलाई अधिकार दिएको छ, तर आज सरकारले हामीलाई संविधानले अधिकार दिएको छ भनेदेखि तर सरकारले आज हामीलाई हाम्रो हक र अधिकारदेखि वञ्चित गरेको छ। कारण बङ्गालसँग हाम्रो जात मिल्दैन, बङ्गालसँग हाम्रो भाषा मिल्दैन, बङ्गालसँग हाम्रो संस्कृति मिल्दैन, बङ्गालसँग हाम्रो केही पनि मिल्दैन। आज देशमा हेऱ्यौँ भनेदेखि जातको आधारमा, भाषाको ल्याङ्ग्वेस्टिक बेसिसमा पनि धेरैवटा स्टेटहरू आज निर्माण भएको छ। हामी पनि चाहन्छौँ संविधानको आर्टिकल 3 अन्तर्गत यो देशमा गोर्खाहरूको राष्ट्रिय सुरक्षाको लागि छुट्टै राज्य निर्माण गरिनुपर्छ।
हजुरहरूको यो जुन चाहिँ धर्ना चल्दैछ यहाँनिर, यो चाहिँ कति दिनको लागि हो?
हामीले आज 6 तारिकदेखि स्टार्ट गरेका छौँ, 9 तारिकसम्म कन्टिन्युसली हामी यो कार्यक्रम यहाँ जारी राख्नेछौँ।
एनआरसीको रिपोर्ट जुन चाहिँ ड्राफ्टिङ छ आसाममा जुन चाहिँ भइरहेको छ, यसको विषयमा तपाईँको के भनाइ छ?
दुःख लाग्दो कुरो, आज 40 लाख जो एनआरसीको रिपोर्टमा अवैध निक्ल्यो, त्यसमा हाम्रो 1 लाख गोर्खा पनि छ भनेर हामीले सुन्नमा आइरहेको छ। तर आज गोर्खाको आफ्नै राज्य यो देशमा नभएको कारणले गर्दाखेरि आज हामीले चिच्याएर कराएर भने पनि आज हामी उहाँहरूलाई हामीले त्यति साह्रो मद्दत गर्नु हामी असक्षम छौँ। आज त्यहाँनिर जति पनि मुस्लिमहरू छ, बङ्गालीहरू जो अवैध भेटिएको छ, उनीहरूलाई आज बङ्गाल सरकारले म आश्रय दिन्छु 40 लाखलाई भनेर भन्दैछ भनेदेखि आज हामी गोर्खाहरू कानमा तेल हालेर बस्ने अवश्य परेको छ। किन भन्दाखेरि हाम्रो राज्य छैन नि त। हाम्रो राज्य नभएको कारणले गर्दाखेरि आसामबाट निकालेको गोर्खाहरूलाई अब भारत सरकारले कहाँनिर लगेर राख्ने हो?
सर, तपाईँहरूको अपकमिङ इलेक्सनको जुन चाहिँ छ नि आउँदैछ होइन, 2019मा एमपी इलेक्सन है, यसमा तपाईँहरूको स्ट्यान्ड के रहेको छ?
हामी भन्दैछौँ, हामीले दुईपल्ट 2009 र 2014मा पहिला जसवन्त सिंह, अहिले एसएस वाले आलुवालियालाई दुईपल्ट बीजेपीलाई हामीले सिङ्गल एजेन्डा गोर्खाल्यान्डको निम्ति भनेर सम्पूर्ण दार्जिलिङ पहाडवासीले एकमत भएर पूर्ण बहुमतमा जिताएर हामीले यहाँ पार्लियामेन्टमा पठायौँ। तर अहिलेसम्म उनीहरूले संसदभित्र गोर्खाहरूलाई न्याय दिनुपर्छ, गोर्खाहरूको समस्याको बारेमा उनीहरूले केही पनि कुरा राखेको छैन। हामी चाहन्छौँ अब आउने 2019मा हाम्रै पहाडको भूमिपुत्र र इन्टेलेक्चुअल पर्सन एमपी बन्ने पार्लियामेन्टभित्र आएको हुनुपर्छ। आज हामीलाई दुःख लाग्छ, किनभने यो पार्लियामेन्ट स्टेटमा हामीले यत्रो हाम्रो घाँटी सुकेर कराउँदाखेरि पनि हाम्रो एमपी एक दिन आएर हामीलाई भेट्नु आउँदैन, हाम्रो समस्या सुन्नु आउँदैन। तर यो देशमा आज इन्डिया गभर्मेन्टले हामी गोर्खाहरूलाई भोट ब्याङ्क र ट्याक्स ब्याङ्क मात्र बनाएर राखेको छ। हामीले यो देशलाई बहुत योगदान दिएको छ, तर देशले गोर्खाहरूलाई अहिले बदलीमा केही पनि दिएको छैन।
Anything you would like to say? कुनै केही रहेको परेको कुनै चिज छ भने तपाईँले भन्नु चाहनुहुन्छ भने?
हामी अहिले पहाडमा जस्तो पनि राजनीतिक माहौल चलिरहेको छ, सम्पूर्ण पहाडको गोर्खाल्यान्ड प्रेमी आम जनताहरूलाई हामी दिल्लीको पार्लियामेन्ट स्टेटदेखि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, भुल भ्रान्तिमा नपर्नुहोस्। जबसम्म हामी बङ्गालदेखि छुटेर हाम्रो आफ्नो राज्य हुँदैन, हाम्रो भविष्य अन्धकार छ। मेरो पनि भविष्य अन्धकार छ, तपाईँको भविष्य अन्धकार छ, हाम्रो आउने जेनेरेसनको भविष्य अन्धकार छ। त्यसै कारणले गर्दाखेरि यदि यो देशमा एकैजना गोर्खा मात्र रह्यो भने पनि अन्तिम साससम्म पनि we want Gorkhaland भनेर हामी बाँचेको हुनुपर्छ। यही आह्वान हामी सारा पहाडवासीलाई गर्न चाहन्छौँ।
Thank you sir. हजुर सर, यो ट्राइपार्टाइटको विषयमा के भन्नु चाहनुहुन्छ तपाईँले?
विगत साल 2017 जुन 15 तारिकदेखि लिएर कन्टिन्युसली पहाड बन्द 105 दिन पुग्दाखेरि माननीय गृहमन्त्री राजनाथ सिंहले हाम्रा पहाडवासीलाई आह्वान र अपिल गर्नुभएको थियो, तपाईँले स्ट्राइक विथड्र गर्नुहोस्, तपाईँहरूको समस्या सुन्नको निम्ति हामी तपाईँलाई त्रिपक्ष वार्ताको निम्ति हामी बोलाउनेछौँ भनेर। तर आज दुःख लाग्दो कुरो 2018को एक साल बितिसक्दा पनि हामीलाई एकैपल्ट पनि सेन्ट्रल गभर्मेन्टले, जसलाई हामीले आफ्नो एमपी बीजेपीलाई नै दिएको छौँ नि त, हाम्रो एमपी बीजेपीकै हो नि त है, बीजेपीकै सरकार छ आज पार्लियामेन्टमा, तरै पनि आजसम्म गोर्खाहरूको समस्याको लागि ट्राइपार्टाइट मिटिङ बोलाएको छैन। आज जबरजस्ती शान्ति थोप्ने काम गर्दैछ बङ्गाल सरकारले हाम्रो जग्गामा। आज बोडोल्यान्डको विगत महिनामा बोडोल्यान्डको ट्राइपार्टाइट मिटिङ माननीय गृहमन्त्री राजनाथ सिंहको सभापतित्वमा भयो, तर हाम्रो खोइ किन गोर्खाहरूलाई यति साह्रो अवहेलना, किन गोर्खाहरूलाई यति साह्रो हेला? कि गोर्खाहरू यो देशको होइन, सिटिजन्स होइन, कि गोर्खाहरू को? देशले हामीलाई जवाब दिएको हुनुपर्छ। जब भोटको समय आउँछ हाम्रो जग्गामा आएर अहिलेको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाको सपना मेरो सपना, त्यति मात्र नभएर उनीहरूको इलेक्सन मेनिफेस्टोमा पनि गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड हामी सिम्पेथेटिकल्ली कन्सिडर र इक्जामिन गर्नेछौँ भनेर भन्यो। तर अहिलेसम्म 5 वर्ष बित्न लागिसक्यो, अहिलेसम्म एउटै कुरो पनि गोर्खाहरूको हितमा सेन्ट्रल गभर्मेन्टले गरेको छैन। हामी उहाँहरूलाई अपिल गर्न चाहन्छौँ, अझै पनि हामी बीजेपी सरकारलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरूलाई हामी गोर्खाले पुरै विश्वास गरेर तपाईँहरूलाई हामीले दुईपल्ट एमपी दिएर पार्लियामेन्टमा पठाएको, तर बदलीमा तपाईँले गोर्खाहरूको किन समस्या सुन्न चाहनु हुँदैन? त्यही कारणले गर्दाखेरि आज हाम्रो दार्जिलिङ पहाडको अवस्था कस्तो छ, एकपल्ट हाम्रो एमपी आएर हाम्रो दार्जिलिङमा आएर हेरेको हुनुपर्छ। 105 दिनको आन्दोलन हुँदा 13 जना शहीदहरू हुँदा पनि हाम्रो एमपी भन्ने गुमसुदा भयो, हरायो, आएन। किनभनेदेखि यहाँनिर सरकारले त जनप्रतिनिधि हामीले चुनेर पठाएको मान्छेको कुरा सुन्छ नि। त्यही कारणले आज हामी आमा बाउ बिनाको छोराछोरी भएर आज आफ्नो हक र अधिकारको निम्ति यो पार्लियामेन्ट स्टेटमा यस्तो गरममा पनि आज हामीले गोर्खाल्यान्डको आवाजलाई बुलन्द पारिरहेको छौँ। आज पहाडमा धेरै षड्यन्त्रहरू भइरहेको छ गोर्खाल्यान्डको आवाजलाई दबाउनको निम्ति। आज पहाडमा we want Gorkhaland हामी भन्न सक्दैनौँ, बेलुकी घरमा पुलिस आइपुग्छ। हामीले जनसभा गर्नु पाउँदैनौँ। एउटा इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर भएको पार्टीले, त्यो डेमोक्रेसी होइन। तर आज विश्वमा यो देशलाई, यो इन्डियालाई, हाम्रो देशलाई सबैभन्दा लार्जेस्ट डेमोक्रेसी कन्ट्री भनेर भनिन्छ। पञ्चायत इलेक्सन नभएको 2000 सालदेखि 2018सम्म तरै पनि केन्द्र सरकारले कानमा तेल हालेर बसिरहेको छ। हामी आह्वान गर्न चाहन्छौँ यहाँदेखि झट्टैभन्दा झट्टै तपाईँहरूले गोर्खाहरूको समस्या सुन्नको निम्ति ट्राइपोटाइट मिटिङमा हामीलाई बोलाएको हुनुपर्छ। जबसम्म केन्द्र सरकारले ट्राइपोटाइट मिटिङ बोलाउँदैन तबसम्म जन आन्दोलन पार्टीले कन्टिन्युसली हामी धर्ना जुलुस र हामी आफ्नो राजनीतिक कार्यक्रमहरू गरेर अगाडि बढिरहन्छौँ।